खोजेर भेटाउनु पर्यो, हाम्रो घर भाडामा दिएको घर भेटाउनु पर्यो। के गर्ने विचार छ गरोस्।
बालेनले बच्चालाई पढ्ने बिगार्यो, समय बिगार्यो, हामी काम गर्न जानेलाई समय बिगार्यो, हाम्रो बस्ती बासलाई डोजर लाउन खोज्यो, त्यसलाई भगवान भन्ने हामीले।
रातारात डोजर ल्याएर भत्काउने त्यसको अधिकार हो, त्यसको बाउको जग्गा हो यो, हो यो बालेनको बाउको जग्गा हो।
होइन।
विकल्प नभए छोड्नेवाला होइन। जस्तो जतिजना पहिला मान्छे मऱ्यो त्योभन्दा बढी चर्किन्छ।
बालेन शाह मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गरिब मारेर पाइँदैन, पाइँदैन, पाइँदैन। गरिब मारेर पाइँदैन, पाइँदैन, पाइँदैन।
भोट पाउने बेलामा चाहिँ विकास गर्छु भन्ने, अहिले भोट पाइसकेपछि स्वतः सुकुम्बासीमा डोजर ल्याएर अनि मान्छे मर्न बाँच्न केही नभएकोलाई त्यसलाई भगवान भन्ने, त्यसले विकास गर्यो भन्ने।
यो बालेनलाई पहिला हामी युवक आयो बल्ल बुढा गयो अब युवक आए भनेर पहिला हामीले भोट हाल्यौँ। भोट हालेपछि अहिले हामीले किन पाएनौँ त?
मरे यही बागमती बगरमा, बाँचे यही बागमती बगरमा।
हजुर।
हाम्रो मरे ज्यान यहीँ हुन्छ, बाँचे घर यहीँ हुन्छ।
हामीलाई विकल्प डोजर लाउन पाइँदैन। हामी कहाँ गएर बस्ने हो? हामी जहाँ बसेछौँ त्यहीँनिर हामीलाई चाहिँ उसले चाहिँ विकल्प गर्नै पर्छ। हामीलाई चाहिँ हाम्रो यहाँका सबैजनाहरूले चाहिँ अब हाम्रो यहाँ चाहिँ डोजर नल्याओस् भनेर छेकेको हो। छेक्नको लागि अब उहाँले स्वतन्त्र डोजर लिएर आउनुभयो। लिएर आएपछि यहाँ छेक्यो, कति अब यता हटिटाक आएर ढले, कोही मान्छे हस्पिटलमै छन्, कोही मान्छे अझै पनि बिरामी छन्, खै खाना पाइएको छैन, पानीमा भोक भनेर चाहिँ हामी हिँडी पनि छौँ, हिँडिराखेको।
कतिपयले त दिदी अब बालेन्द्र शाहलाई त भगवान भन्छन्, अब फेरि तपाईँहरू चाहिँ विरोध गरिरहनु भएको छ।
बिल्डिङ घर उनीले भगवान ठाने होलान् होइन, किनकि बिल्डिङ घर उनीलाई त त्यो खुजुरा पसल हात भाँचेकोले खुजुरा पसल गरेर उसको अगाडि खाछ नि त, कमाएर खाछ नि त। उसले बिल्डिङ घर अगाडि चाहिँ फोहोर हटाइदियो भनेर चाहिँ के अरे भगवान ठाने होला, तर हामीले भगवान ठानिँदैन, त्यो त महामूर्खा गुन्डा रहेछ भन्ने ठानेछु मैले। बालेनले बच्चालाई पढ्ने बिगार्यो, समय बिगार्यो, हामी काम गर्न जानेलाई समय बिगार्यो, हाम्रो बस्ती बासलाई डोजर लाउन खोज्यो, त्यसलाई भगवान भन्ने हामीले। बालेनले भगवान के कुन कसरी भगवान भन्ने, उसलाई कसरी भगवान गर्यो उसले, ल भन्नु त।
सबै राम्रो काम गरे, विकासको कामहरू गरे भनिरहेका छन् त।
यही हो विकास, यही हो। सो हामीलाई के अरे भोट पाउने बेलामा चाहिँ विकास गर्छु भन्ने, अहिले भोट पाइसकेपछि स्वतः सुकुम्बासीमा डोजर ल्याएर अनि मान्छे मर्न बाँच्न केही नभएकोलाई त्यसलाई भगवान भन्ने, त्यसले विकास गर्यो भन्ने। मलाई विकास गरेको जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ।
सुकुम्बासीमा अब सबैजना पीडित छैनन् पनि अब भन्ने तपाईँलाई आरोप छ नि दिदी, कतिको अब बुझ्नु भएको छ, के छ?
ल हो कि होइन? ल उसले सक्छ भने छानबिन गरोस् न त। ल सुकुम्बासीमा पीडित छैन भन्ने त्यसलाई थाहा रहेछ त, त्यसले छानबिन गरोस् न त, छानबिन गरोस्, छानबिन गरोस्, के लाओस् न त। ल कुनै मान्छेलाई घाइत के अरे धक्का नदिने गरेर पीडा नहुने तरिकाले छानबिन गरेर के लाओस् त। छ क्षमता छ, के लाउने क्षमता छ। स्वतन्त्र डोजर लगाएर हुँदैछ, उर्लेको बाढी उर्लेर आएको जस्तो गरेर हुन्छ। फेरि पनि बच्नुपर्छ, मर्नलाई सिधा तरिकाले मरोस्, तडपेर नमरोस्।
अनि बालेन शाहलाई चाहिँ तपाईँले भोट हाल्नुभयो कि भएन, के छ?
बालेन शाहलाई मैले भोट हालिनँ, मैले त हालिनँ बालेन शाहलाई भोट, किनकि
तर अब सुकुम्बासी बस्तीबाट त गयो होला भोट धेरै थोरै त।
गयो गयो भोट त गयो नि। ऊ भर्खरको मान्छे जल्दो बल्दो मान्छे उठेको भनेर कतिले विश्वास गरेर भोट दिए नि त, तर मैले दिइनँ, किनकि म पहिल्यैबाट काङ्ग्रेसलाई भोट दिएको, काङ्ग्रेसलाई नै दिएँ। उसले दिनेले उसलाई कति विश्वास गरेर दिए, हामीलाई पनि त सुरु सुरुमा त राम्रै गर्छ कि भन्ने लागेको थियो नि त, बिचमा आएर यस्तो गर्ने हो त, कसैको हात भाँचेको ठेला गाडै मिल्काइदिएको छ, कसैको चाहिँ के अरे बच्चा बोकेर खान लगाएको चाहिँ सबै मिल्काइदिएको छ। सो अनि बस्तीलाई त चाहिँदैन रे, यहाँ चाहिँदैन। अब हामी गएर बस्ने कहाँ हो? हामीलाई बस्ने बासको ठेगान लगाउन पर्यो। हाम्रो बाल बच्चाहरूको बिचली बनाएको छ, यो उसले टुङ्गो लाउनै पर्छ। उसले टुङ्गो नलाइसम्म हामी पछि हट्ने पनि छैनौँ, हट्दा पनि हट्दैनौँ, हामीले हाम्रो अधिकार लिएरै छाड्छौँ।
अब बालेन्द्र शाह अब निर्वाचित भएर आउँदै गर्दा चाहिँ केही गर्नु होला भन्ने त्यस्तो केही अपेक्षा चाहिँ गर्नुभएको छ दिदी? त्यसमा तपाईँ के छ?
अब अपेक्षा त गर्नु पर्यो नि त, किनभने उसले त्यस्तो गरेर आउँछ भने उसले पनि हामीलाई केही गरेर एउटा केही होस्। पढाउमा जस्तो कस्तो पसलमा गएर मैले चुरोट किन्यो भने पहिला पैसा अनि सामान हुन्छ नि, त्यो चाहिँ हुनुपर्छ है। त्यो नभएसम्म चाहिँ हामी नछोड्ने।
तपाईँहरूको माग चाहिँ के हो त अब ठ्याक्कै कि अब
हाम्रो माग चाहिँ के हो भने हाम्रो व्यवस्थापन गर्नु पर्यो। हामीलाई विकल्प डोजर लाउन पाइँदैन। हामी कहाँ गएर बस्ने हो? हामी जहाँ बसेछौँ त्यहीँनिर हामीलाई चाहिँ उसले चाहिँ विकल्प गर्नै पर्छ। हामीलाई चाहिँ
अनि अब यदि तपाईँहरूको माग पुरा नभए के हुन्छ आगामी दिन?
माग पुरा नभएसम्म हामी चुप लाएर बस्नेमा छैनौँ। माग पुरा नभएसम्म चुप लाएर बस्ने पनि छैनौँ र माग पुरा गर्ने र गरेर छाडिन्छ हामीले।
आन्दोलन जारी रहन्छ,
आन्दोलन जारी रहन्छ।
जारी पनि रहन्छ र आन्दोलनले
भयो अथवा दिदी होइन,
कहाँ पुग्नुपर्छ मैले भने पछि हट्नेवालामा छैनौँ, पछि हट्नेवालामा छैनौँ।
कहाँ पुग्छ 19 दिने आन्दोलनसम्म पुग्छ, यो 19 दिने आन्दोलनसम्म पुग्छ। तपाईँहरू किनकि पहिला 19 दिने आन्दोलनमा पनि तपाईँहरूले यस्तै गर्नुभएको थियो भने अहिले पनि यस्तै हुनुभएको छ होइन? अहिले पनि यस्तै हुनुभएको छ भने 19 दिने आन्दोलनसम्म पुग्छ यो चाहिँ। यो कसरी पुग्छ भने हामीलाई जसरी हामीलाई त्यस्तो अहिले हामी एक हात आँसु एक हात घाँस छ, हामी बस्ने बास छैन, खाने घाँस छैन, रातिमा आएर यसरी रातभरि आएर यस्तो गर्छ भने त्यसलाई छोडिन्छ?
बस्ने।
उसलाई अब यो हामी यहाँको नागरिक होइन, हाम्रो नागरिक कहाँको हो? त्यो बालेन त यहाँको नागरिक होइन, त्यसो नागरिक त कहाँ थियो? त्यहीँबाट आउनु पर्थ्यो नि त, त्यहीँ बस्नु पर्थ्यो।
भनेपछि तपाईँहरू चाहिँ रातभर सुत्नु भएको छैन, आएर डोजरले भत्काउला भन्ने चाहिँ अब
छैन, तरासै तरासमा बसिरहेको छौँ, तरासै तरासमा बसिरहेको छौँ। हामीलाई चाहिँ विकल्प अन्त हुनु पर्यो, विकल्प नभए छोड्नेवाला होइन। जस्तो जतिजना पहिला मान्छे मऱ्यो त्योभन्दा बढी चर्किन्छ। किन सुकुम्बासीलाई लगेर पहिला मारे, अहिले पनि अब सुकुम्बासीलाई यहाँ पेल्न खोजेछन् भने छोडिन्छ? अब छोडिँदैन सर।
हिजोको अवस्था चाहिँ कस्तो थियो त?
हिजोको अवस्था अब थियो, अब नाजुकै थियो हिजो। अब राति कतिले हस्पिटलमै छन्, कति रोएरै बसेका छन्, कति खाएकै छैनन्, अब कति के भइरहेछ, हाम्रै जनताहरू पनि कति यहीँ परिरहेछ।
उनीहरूको एउटाको टाउको फुट्दाखेरि त्यस्तो भन्ने, हाम्रो चाहिँ मान्छे मरेको चाहिँ नदेख्ने,
हाम्रो यहाँ 20जना मान्छे घाइते छन्, त्यसलाई कसले उपचार गर्छ?
मान्छे नदेख्ने, हाम्रो उपचार कसले गर्ने?
हाम्रो उपचार कसले गर्छ? हामी सुकुम्बासीलाई उपचार कसले गर्छ? राज्यले दिन्छ, सरकारले दिन्छ, बालेनले दिन्छ।
यो उपचार कसले गर्ने? हाम्रो पनि मान्छे मरिरहेको छ भनेदेखि त्यसको उपचार कसले गर्ने?
त्यो गर्नु पर्यो, त्यो अगाडि बढ्नु पर्यो। हाम्रो चाहिँ विकल्प चाहियो, विकल्प चाहियो।
विकल्प हामीहरूले के पनि टाउको लुकाउने ठाउँ हुनु पर्यो हाम्रो, अर्को हामी जान्दैनौँ।
हामीलाई जहाँको तहीँ कि लाल पूर्जा दियोस्, जहाँको तहीँ कि लाल पूर्जा दियोस्, होइन भने हाम्रो ज्यान गए जाओस्, यहाँ छोड्नेवाला छैन।
तर हामीहरूले विकल्प भइकन हामी कि गर्दन गए जाओस्, कि उनीहरू मर्छ कि हामी मर्ने हो,
हामी एक ठाउँको मात्रै छैनौँ, सुकुम्बासी यो खोलाभरि छन्, त्यो खोलाभरि छन्, बालाजु खोलाभरि छन्, छोड्दैनन् यहाँ कसैले।
छोड्ने होइन हामी।
कति बस्ती जति हुनुहुन्छ होला लगभग तपाईँहरू अब यहाँ?
अब छ नि 60-65 बस्ती छन् नि,
कति बस्ती जति हुनुहुन्छ होला?
यहाँनिर 60-65 होइन, बढी छ, बढी छ।
बढी छ।
तपाईँको बालाजुमा त्यतै छ, शङ्खमूलमा छ, पशुपतिभन्दा पशुपति नगर छ, न यो उसमा छ, जडीबुटीमा छ। सारा संसारको मान्छे एकजुट, एउटा छुनाको साथै सबै एकजुट हुन्छन् यहाँ, ढुङ्गामुढा हुन्छन्। भोलि ढुङ्गामुढा भयो भने हामीलाई त ल उनीहरूले गोली हान्ला, त्यस्तो पर्खला, उनीहरूसँग हाई हतियार होला, आएर हान्ला।
उनीहरूको एउटालाई यो हिजो टाउको फुट्दाखेरि उनीहरू चाहिँ जिउ खोज्ने, हाम्रो मान्छे चाहिँ यहाँ मरेको चाहिँ यहाँ सेलाइराख्ने।
हामीलाई चाहिँ यहाँनिर हाम्रो टाउको फुट्दाखेरि, हाम्रो खुट्टा भाँचिँदाखेरि, हाम्रो हात भाँचिँदाखेरि हामीलाई उपचार कसले गर्छ? यो सरकारलाई भोट दिएर के काम?
यो मान्छे हामीहरूको पनि मान्छे त्यहाँ गएर फोटो खिच्यौँ, त्यहाँ गएर फुटाउनु पर्यो।
यो बालेनलाई पहिला हामी युवक आयो बल्ल, बुढा गए अब युवक आए भनेर पहिला हामीले भोट हाल्यौँ। भोट हालेपछि अहिले हामीले किन पाएनौँ त?
तिनीहरू मात्रै यो फुटानी लडाउने हो र
यसले यहाँ जहाँको तहीँ कि लाल पूर्जा दिनुपर्छ कि भनेदेखि हामीले यो ठाउँमा बाटो पनि जाँदैन।
बाटो देखाइदिनु पर्यो। बाटो पनि फेरि हरेक किसिमको बाटो हुन्छ, फेरि रोजगारी त्यो मेडिकल सेडिकल सबै हुनु पर्यो,
हामीलाई रोजगारी सबै थोक चाहिन्छ, खानेपानी, तपाईँ काम सबै कुरा हुनु पर्यो त्यहाँ।
सबै हुनु पर्यो।
त्योभन्दा अरू केही हुनेवाला छैन सर।
वा ढुङ्गाको चट्याङमा लगेर राखिदिनु मिलेन।
हस् त, अरू केही हुनेवाला छैन। हस् त, धन्यवाद।
पुस्ता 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 जन्मिँदै यो नेपाल राणाकालदेखिको शासन खपेर, राणाकालदेखिको शासन खपेर यहाँसम्म आइयो भने अब त गणतन्त्र आयो, सुकुम्बासी गरिब जनताको शासन आउँछ।
हजुर हो अँ अँ
हामी मक्ख पर्यौँ। हाम्रो जिल्ला यही हो त, कहाँ जाउँ हामी? काठमाडौँ जिल्ला हो त हाम्रो, हामी कहाँ जाउँ? जाने कहाँ हामी? ठाउँ देखाइदिनु। हामी खोजेर भेटाउनु पर्यो, खोजेर भेटाउनु पर्यो। हाम्रो घर भाडामा दिएको घर भेटाउनु पर्यो। के गर्ने विचार छ गरोस्, घर भेटाउनु पर्यो। हाम्रो भाडामा दिएको घर, भाडामा दिएको घर भेटाउनु पर्यो, हाम्रो भेटाउनु पर्यो।
अँ
तपाईँ कस्तो पत्रकार हो, तपाईँले भेटाउनु पर्यो हामीलाई घर। म त्यो घरमा गएर बस्छु, त्यो भाडामा दिएका घरमा गएर म बस्छु, मलाई भेटाइदिनु पर्यो, बुझ्नुभयो?
आमा हजुरले भन्न खोज्नु भएको काठमाडौँमा घर थियो भने यो बागमतीको खोलामा गनाउने ठाउँमा आएर कसलाई बस्न रहर छ र भन्नुभयो है।
भेटाइदिनु पर्यो। बागमतीको किनारमा कोही पनि आएर बस्दैन, कोही बस्दैन, कोही बस्दैन।
त्यो दुष्प्रचार गरियो है त्यो।
हेर्नुहोस् हेर्नुहोस्, तीन धुर माटो, तीन धुर माटो कसैको छ भने नि, म जस्तो चाहिँ आइमी हो भने यो गु गनाउने ठाउँमा आएर बस्दैन, बुझ्नुभयो?
हजुर बस्दैन हो।
यो गु गनाउने ठाउँमा बस्दैन। नभएर गाउँमा रोजगारी छैन, केही छैन, 6 महिना काम गरो, 6 महिना खाना पुग्ने अन्न आउँदैन, त्यही भएर यी दुःख गर्छन् होला होइन।
हजुर
गाउँघरमा मेरो जस्तै त नहोला, गाउँघरमा होला, तर 6 महिना दुःख गर्छन्, 6 महिना त खोले खाना पनि पुग्दैन नि।
हो, अहिले तपाईँहरू महानगरपालिका गएर आउनु भयो होइन?
महानगरपालिका गएर आएको वार्तैमा आएको छैन, भेटै दिएको छैन, मतलबै गर्दैन।
के भने त्यहाँ? मतलबै गर्दैन।
स्वतन्त्र भनेर हामीले भोट हाल्यौँ। यो स्वतन्त्र आउँदा त हामी गरिबलाई त राम्रो आश्चर्य, अब हामी लाल राम्रो हुन्छ भनेर हामीले लौरोलाई भोट हाल्यौँ, तर आँखा फुटेछन् हाम्रा आँखा फुटेर त्यही लौरो आज हामीतिर तेर्सिएको छ।
राम्रो हुन्छ भनेर भोट हाले। त्यही लौरो अहिले आफूतिर तेर्सियो।
यो कुरा मान्छेले बुझ्नुपर्छ पर्दैन, यो सरकार स्थानीय सरकारले बुझ्नुपर्छ पर्दैन।
हजुर।
सुकुम्बासी मेरो ठाउँमा छन्, मेरो ठाउँका सुकुम्बासीलाई पहिले बोलाउने, त्यो सुकुम्बासीको नेतृत्व गर्ने मान्छे को हो त्यसलाई बोलाउने 10-8 जना, तिमीहरू यो लाइनबाट गर, तिमीहरू म यो लाइनबाट काम गरेर जान्छु, तिमीहरू यो लाइनमा सेटल हुँदै गर है।
हजुर। हजुर। हजुर।
अब सरकार हाम्रो मेलो मिलिसकेपछि मन्त्रीमण्डल भइसकेपछि तिमीहरूको केही व्यवस्था होला भन्नुपर्ने ठाउँमा रातारात डोजर ल्याएर भत्काउने त्यसको अधिकार हो, त्यसको बाउको जग्गा हो यो, हो यो बालेनको बाउको जग्गा हो होइन?
हजुर। होइन होइन।
होइन भने यो सरकारी हो, सरकारको जग्गा हो।
हो
सरकारको जग्गामा सरकारका मान्छे बसेका छन्, सरकारका जग्गामा सरकारका मान्छे।
हो।
कि सरकारले मेरो मान्छे होइन भन्नु पर्यो, मेरो जनता होइन भन्नु पर्यो, कसलाई जिम्मा दिन्छ होइन भनेर यो हाम्रा अगाडि आउनु पर्यो, हाम्रा अगाडि आउनु पर्यो।
हो।
यो कुरा प्रश्न छ कि मेरो जनता होइन भन्न हिम्मत त्यसको छ कि छैन? त्यति गर्न सक्छ भने
अब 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 अन्तमा एउटा कुरा बताइदिनु न, यो आन्दोलनमा चाहिँ राजनीतिक दलका नेताहरूले चाहिँ उचाले र आन्दोलन गर्न लगाए भन्ने आरोप छ।
कसैले, हामी पनि पार्टी होला, पार्टी भनेको उहाँ छ खोला पारी, सुकुम्बासी भनेको एक हो, एक मुठी, देशभरिका 60 लाख सुकुम्बासी एक हो, एक मुठी।
हजुर। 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 हजुर।
हामी मर्न पनि तयार छौँ, तर हामीहरूलाई एक धुर जग्गा चाहियो।
हजुर।
लाल पूर्जा शुद्धको अधिकार, आकाश धरतीको अधिकार चाहियो हामीलाई।
चाहियो।
सधैँभरि यिनीहरूको पैतालाको धुलो भएर हामी बस्दैनौँ। अब मर्न पनि तयार छौँ, आइलाग्यो भने मार्न पनि तयार छौँ। हामी एउटा एक धुर जग्गा जमिन नभएका मान्छे हौँ।
हजुर।
मेरो 15 जनाको परिवार छ, 15 जनाको परिवार छ, एक धुर यहीँ बस्छौँ, एक धुर जग्गा जमिन देखाइदिनु।
15 जना? 15 जना यहीँ बस्नुहुन्छ? छोराछोरी कतिजना छन्?
मेरा छोराछोरी 10 जना यहीँ छन्।
हजुर। 10 जना यहीँ हुनुहुन्छ। ओहो।
मनरामा हो, मनरामा, मेरो मनरामा
ए
ज्यामी काम गर्छन्। हाम्रो सरकारी जागिर छैन, हामी पढाउन सकेनौँ, अर्काको फले घोटेर अर्काको लुगा धोएर खुवाएर हामीले पढाउन सकेनौँ।
हो,
मनरा पनि खान्छ, सबै खान्छ, त्यही भएर हामी आएका छौँ।
खान्छ, सबै खान्छ। ए तपाईँहरू एक हुनुहुन्छ।
हामी एक छौँ, मनरा बल्खु जहीँको हामी सुकुम्बासी एक छौँ, छोड्नेवाला छैनौँ।
तपाईँहरू छोड्नेवाला हुनुहुन्न। हजुर, हस् हस्।
अनि एउटा कुरा, यो नगरपालिकाको प्रवक्ताले के भनेको छ भन्नुहुन्छ भने सीतापाइलामा घर बनाएको छ अरे एउटा, त्यसको घरमा, त्यो अपार्टमेन्टको घरमा त्यो दुईटा भेडा दुईटा बाख्रा नआट्ने खोरमा त्यसका स्वास्नी छोराछोरी लगेर राखोस् त्यो प्रवक्ताले, नगरपालिकाको प्रवक्ता म नाम जान्दिनँ, त्यसका स्वास्नी छोराछोरी लगेर राखोस्, हामी सुकुम्बासी त्यहाँ जाँदैनौँ, जाँदैनौँ।
हजुर। हजुर। जान्नुहुन्न।
मरे यही बागमती बगरमा, बाँचे यही बागमती बगरमा।
हजुर।
हाम्रो मरे ज्यान यहीँ हुन्छ, बाँचे घर यहीँ हुन्छ।
हजुर। हजुर। हस्।
होइन भने हामीलाई लाल पूर्जा शुद्ध छानबिन गरेर कहाँनेरि हो त दिनुपर्ने जग्गा, आकाश धरतीको अधिकार शुद्ध धेर दिन सक्दैन कङ्गाल सरकारले भने
हजुर। हजुर।
एउटा घडेरी दुवाना चारना कति दिन सक्छ घडेरी चाहियो। बाख्रा छन्, कमाएर खान्छौँ, ए तपाईँहरूका लुगा धोइदिएर खान्छौँ हामी, नेताका लुगा धोइदिएर खान्छौँ हामी। त्यति गर्न पाइँदैन गरिबले, पाइन्छ पाइन्छ भने किन हाम्रो आज यो किन यो युट्युबरले सुकुम्बासी छैन हुकुमबासी भनेर हिँड्छ युट्युबरले।
पाइन्छ पाइन्छ पाइन्छ, गरी खान पाइन्छ पाइन्छ। युट्युबले?
यो कहाँको न्याय हो?
हो
उसले कसरी जान सुकुम्बासी र हुकुमबासी कसरी जानु?
हो।
छानबिन गर्न आयो कि आएको छैन कि?
हो
उसले हुकुमबासी भनेर कसरी जानु?
हो।
मान्छे आउनु पर्छ पर्दैन त्यहाँ, डाटा कलेक्सन लिनुपर्छ पर्दैन।
पर्यो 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 नि।
डाटा कलेक्सन लिएर बल्ल सुकुम्बासी हो रहेछ कि होइन रहेछ बल्ल छानबिन हुन्छ भने प्लानिङले जहाँ जग्गा छ त्यहाँ प्लानिङ गर्ने, खेती लाएर खाइरहेको ठाउँ प्लानिङ गर्ने।
हो हो। हो
अहिले दुनियाँ इन्डियाको भर परेर भात खानु परेको छ।
हो
आफ्नो नेपालको जग्गा जमिन प्लानिङ गरेर सिद्ध्याएको छ। प्लानिङको साँच्चै भनौँ भने अफिस खारिज हुनुपर्छ हाम्रो माग।
हो हजुर,
प्लानिङ भन्ने जिनिस खारिज हुनुपर्छ।
हुन्छ आमा, कुराकानी गर्न पाइयो।
यो विषयमा के भन्छु भने मैले चाहिँ बालेनलाई चाहिँ के भन्छु भने ती उसलाई भोट दिएर उसलाई जिताएर उसले यो नतिजा गर्ने, यो नतिजा गर्न पाइँदैन। र हामी सुकुम्बासीलाई चाहिँ उसले विकल्प बेगर उसले डोजर लिएर आउने हिक्मत गरेको हामी महिलाहरू पछि हट्ने छैनौँ। र हाम्रो यो बसोबास हामीलाई यो टुङ्गो नलागेसम्म हामी पछि हट्नेवाला छैनौँ। हिजोको बालेनको त्यो उसले गर्दा हामी धेरै टचम छौँ। हाम्रो मान्छे ढले, हाम्रो मान्छे बिरामी हस्पिटलमा छ, उसले ढलेर लास निकालेर जलाउन पाइएको छैन। यति अत्याचार गर्न पाइँदैन बालेनलाई चाहिँ मैले यो भन्न चाहन्छु, बालेन होसियार हुनु, तपाईँलाई राम्रैसँग भनेछौँ, अझै पनि हाम्रो टुङ्गो लगाउनु होइन, वार्तामा आउनु, अझै राम्रोसँग टुङ्गो लगाउनु, त्यत्तिकै हामी पछि हट्ने छैन। हाम्रो बालबच्चा पढ्न पाएको छैन उसले गर्दाखेरि, हामी काम गरेर खाने मान्छे काममा जान पाइएको छैन बालेनले गर्दाखेरि। उसलाई भोट दिएर जिताइयो नि।
होइन, यता बागमती सभ्यताले गर्दा चाहिँ यहाँको संरचना हटाइएको भन्दै रहेछ। तपाईँहरू काठमाडौँ महानगरलाई दोष दिइरहनु भएको छ, के हो खास चाहिँ?
बाघमा यो कति ऊ छ नि त, टाढा छ नि त, उसले विकल्प गर्नु पर्यो नि त। हामीलाई यहाँ बस्ने मान्छेहरूलाई त विकल्प गर्नु पऱ्यो कि परेन? कति मान्छेहरू बिचाली भयो नि त, कति मान्छेहरू ढलेको छ नि त, हामीलाई चाहिँ गर्नु पऱ्यो नि त। उसले बिचाली त्यस्तो बिचाली गरेर हुन्छ? उसलाई भोटको मात्रै हो चिन्ता, उसले सर्लक्क भोट फिर्ता गर्नुपर्छ। यहाँनिर हामीले दिएको भोट फिर्ता गर्नुपर्छ।
कति कति भोट गयो यहाँबाट?
भोट गयो यहाँबाट कति, यहाँ बस्तीवासीले गर्दा नै उसले भोट जितेको हो, बस्तीवासीले गर्दा नै भोट जितेको उसले। कति भोट गयो भन्ने त कति भोट गएको नि, भोट नगर्ने त्यसले जित्यो, भोट गएको टन्नै भोट गएको नि। यति भने किन्तीमा त हुँदैन नि त अहिले त।
चुनाव अगाडि बालेन शाह यो ठाउँमा आउनु भएको थियो तपाईँहरूको यहाँनिर?
आइयो चुनावमा आइयो, के अरे लगाइयो, उसले ल है यसरी बसोबासो गरिन्छ भनेर भनिसकेपछि अनि अहिले हामीलाई चाहिँ के बाटाको बुर्की हो हामी? एउटा त मान्छे मरेर लाँदाखेरि बुर्की छर्दै लान्छ नि, त्यो हो हामी बस्तीको मान्छे, हामी बच्नु पर्दैन, ऊ मात्रै बच्ने, ऊ अहिले पुरा सेक्युरिटी गार्ड लिएर बस्ने ऊ चाहिँ। अनि हामीलाई चाहिँ बिस्तारै यस्तो गरिदिने घाममा हामी त न खानु छ, न सुत्नु छ, न हाम्रो बालबच्चा ठाउँमा राख्नु छ, न हामी बुढापाका मान्छे बिरामी भन्न पाएको छ। मरी उसको उसले गर्दा हार्ट एट्याक आएर मान्छे मरेर हस्पिटलमा राखेको छ, न उसलाई निकाल्न पाइएछ, न उसको लास टुङ्गो लाउन पाइएछ। हिजो फेरि अर्को मान्छे उसैले गर्दाखेरि ढल्यो यहाँ, त्यो मान्छेलाई न उपचार गर्न पाइएछ होइन। बालेन चाहिँ उहाँ गएर मजाले बसेर अगाडि पछि सेक्युरिटी गार्ड लिएर हिँड्ने, त्यो बालेन कुन उसले बनेको हो बालेनलाई चाहिँ, बालेनलाई कुन उसले भनेको, म यति नै भन्न चाहन्छु मैले चाहिँ।
अब तपाईँहरू के गर्नुहुन्छ आगामी दिनमा? के
अब हामीले के गरिन्छ भने जबसम्म हामीलाई टुङ्गो लाग्दैन हामी सुत्ने पनि छैनौँ, हामी लड्न पछि हट्ने पनि छैनौँ। हाम्रो अधिकार खोज्ने हो, हाम्रो अधिकार लिएरै छाड्ने हो। हामी चाहिँ पछि हट्ने छैनौँ। हामी महिला सबै उत्रिने हो। हामी के के बोकेर उत्रिनुपर्छ, के के गर्नुपर्छ, हामी एकदम रेडीमा छौँ हामी चाहिँ। हस्।